Welcome back my new day new vlog. So तपाईहरुलाई स्वागत छ मेरो रमला युट्युब च्यानलमा।
यो रङ काठहरू आयो है।
साथीहरु, हामी चाहिँ आज फेरि सुपारी गर्दैछौँ। यहाँ देखाऊ है माइली, झारहरू कति छ सुपारी वरिपरि। यत्रो मल लगाएको साथीहरु, अनि यसरी गोडेन भने त नाश भइगयो नि। यस्तो अनि यसरी गोडेन भने त सबै नाश नै हो साथीहरू। सर्पाको पनि डर मर्दो हुन्छ कि यहाँ चाहिँ गोमनले सातो खाएको छ कि अस्ति।
के
आज त मेरो घरमा अर्कै प्लान पो थियो त।
लु लु भिडियो कान्छी हो त्यतिको त्यति हल्का हल्का।
यतिको जिलो नि आपा, यो त काटिदिने बेला भयो। आपाले खुकुरी ल्याउनु भयो। ए गर्मी नलाउँदा पनि मच्छरले टोकेर हट्छु। सुपारी त कति राम्रो भएको छ नि माइली।
उम्।
खालि ए साथीहरू सुपारी गोड्नु फेरि हामी चाहिँ आपा र म।
ऊ अलिक झार भएकोमा चाहिँ त्यसरी गर्नु कान्छी अलिअलि, नभए मल चट्टु जान्छ कान्छी।
त यो दुबोले त मेरो नौरानी छ।
मल छेउछाउ नि, छेउछाउ चट्टु मल फोहोरी जान्छ। सुपारी गोडाइमा मच्चियो है कान्छीको आज फेरि।
के झार हो यो? आपालाई पनि देखाऊ।
ओ चट्टु झारले खाइसकेछ।
खाइसक्यो नि।
मजाले खुकुरीहरू पनि के ल भिडियो त हुन्छ पनि।
बर्खा लाग्यो साथीहरू, छिटो छिटो सुपारी कोलाहरू गोड्नु पर्यो नि। पछि खेतमा डुबेपछि, खेतमा हात र खुट्टा डुबेपछि भ्याइँदैन नि आपा।
हो त, खेततिर लागेपछि त छैन।
दायाँ बायाँ हेर्ने अलिक भ्याइँदैन। के गर्ने हो यस्तो?
अनि
सकेन हौ साथीहरू, सुपारी गोडेको पनि देखाऊ। लु साथीहरू, मैले त कोलालाई पो लगाइदिएँ विन्डप्रुफ ज्याकेट त, गर्मीले सकिनँ कि।
नाति ए
यो अब उता मेरो राँगा मजाले चढ्दैछ नि माइली।
खोइ म माथिबाट आएँ।
ए माथिबाट आयो।
उम्,
सुपारी गोडाइ मचियो
त्यो पनि फेरि भरे मास कोटैतिर जान्छ त पस्न।
उम्।
आजको दिनलाई फेरि।
हजुर
आजको दिनलाई सुपारी गोडाइ मचियो।
आपालाई पनि देखाउँछ होला।
हिजो बार बराई, हिजो टाटी बुनाइ, आज सुपारी गोडाइ मचिएको छ है। के गर्ने हो, कान्छी भतिस्नीको सुपारी गोडाइ आज मचियो।
अब हामीले मल लगाएको होइन यहाँ अस्ति,
मल लगाएको
के को लगायौँ?
खै के के को लाउनु भएको छ,
सुँगुर होला।
सुँगुर
त्यो त सुँगुरको छ त।
के के को लाउनु भएको छ कान्छी? ब्रोइलर कुखुराको जस्तो लाग्दैछ।
सुँगुर पो लगायौँ होला उयो हामीले। हँ
ब्रोइलर कुखुरा लेस कुखुराको मल लागेको छ
ए उखेको थियो नि त उयो।
उम्।
कान्छी।
भोलि फेरि आउँछ यस्तो खाडाको। हेर है, यस्तो दुःखले रोपिन्छ। अनि
दुःख दुःखले त रोपिन्छ त, झारले खुवाउनु भएन नि त।
आज चाहिँ दुईजना मात्रै।
मेरो त टाकटुक झारहरू वरिपरिको उखालिदिएको नि कान्छी, नभ्याएर।
यहाँ चाहिँ आरु लटरम्म फलेको छ होइन,
आलु पाक्दैछ कान्छीले।
आपा भोलि चाहिँ यो आलीहरू फाडौँ ल।
एकदमै मिठो हुन्छ। यत्रो बोटमै फलिरहेछ।
आउनु पर्छ पोलाको उसको त्यो
मुनि मुनि आलु कति मजाले पाएको छ नि ओइ माइली, भरे टिपेर लानुपर्छ खानुको लागि।
पाक्नु थाल्यो होला कान्छी नि।
पाकेको जस्तो छ, पाकेको जस्तो छ आपा।
पाक्दैछ, खानेले मनपर्नेले खाँदा हुन्छ।
अलिअलि किरा परेछ,
हो,
किरा रहेछ किन
कस्तो राम्रो देख्यो होला त्यो।
हो, यसो चाहिँ गर्नुपर्छ कि। किन त्यस माटो माथि माथि लगाएको कान्छीले?
खनेको आपा,
राम्रो हुन्छ।
खनी माटो उयो हुन्छ के,
यता नि वरिपरि,
झार मात्रै उखालेर त के हो नि।
यता वरिपरि त्यो यसो चाहिँ गर्नुपर्छ कान्छी।
के आपा,
यसो चाहिँ गर्नुपर्छ कि। यो छेउछेउ एक चपरी दिनुपर्छ, यसरी हुन्छ। कुन ठाउँमा निकाल्नु यसरी यसरी चाहिँ हो। कान्छीले माथि माथि दिनुभएछ।
चप्पलमा लगाइ सक्दिनँ।
कान्छी
त्यसरी चराहरू कराउँदा सर्प आएको हुँदो रहेछ नि है। चराहरू सर्पहरू पनि होला नि।
सर्पहरू पनि
ए के
भोङ्सरे,
हुनुसक्छ कि।
अरे कुखुराहरू पनि त्यसो गर्छ होला।
भोङ्सरे
कसो गर्छ? ए भङ्सारी आएको बेला।
सर्पाको बेला नि देख्छ नि कुखुराहरूले।
घ्या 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 गर्छ नि। रुपीले अघि चाल दिन्छ।
कति राम्रो देख्यो यसरी अलिअलि उता पनि देखाउन हामीले गरेको कस्तो दामी देखिन्छ। भोलि यिनीहरू सबै छेउछेउ हट्दै जानुपर्ने हुन्छ।
यो भित्रभित्रको झारहरू त नि
गाउँको भिरपाखा,
आपा
ऊ पोलाको फेदमा लगाइदिनु कान्छी।
गाउँमा फलेको लोकल आरु।
काट्दै ल आपा।
फार्दै पोलाको फेदमा लगाइदिनु पर्छ।
ल हेर लुहुरीले बाँधेको मेरी आमा सत्यानाश गरे या साथीहरू। अर्को ठ्याक्कैको चप्पल लगाउनु पर्ने रहेछ। खै निसा त्यो चप्पल
कहिले पो दिनुभएको छ?
हिजो हौ
ए लाखा देवा थियो कि थिएन नि? थिएन,
हुनुहुन्थेन होला।
थिएन, अस्तिको दिन चाहिँ थियो।
किन आपा
किन?
ए खै रक्सी किनी माग्छ, किनिदिन्छ कि भनेर आश गर्छ कि।
ए रक्सी त सकिएको छ।
तर म त
दिइराख्नु हुँदो रहेछ पैसा नि,
ए हो,
त्यो भएर।
आश गर्नुभएको होला नि।
कहिले कहिले त किनिदिनु पर्छ।
काम लाग्छ।
तर माथि जान्छ र हकार्छ कि त्यो कान्छी छोरीले हकार्छ।
कसले? लक्ष्मी आन्टी कि मैले भनेको? ए
अनि खाएपछि ठिक्कले खानुपर्छ नि त। लड्यो भने भरे चोटपटक लाग्यो भने आफ्नो सन्तानले कराउनु पाउँछ नि त। मातेपछि त सन्तानले नै दुःख पाउने, लडेपछि चोटपटक लागेपछि भर्छ कि नखानु भनेर राम्रै सम्झाउनु भएको। कुखुराहरू कुद्दैछ। ए निशा अस्ति यहाँ ल्याएको है,
त्यो पो हरियो धनियाँ भुन्टिँदो रहेछ।
गनाउँदैछ। ए कति गुलियो छ निशा?
ठिकैको छ।
मिठो होला नि।
खै यहाँ त कसरी है। यहाँ चाहिँ अस्ति भैँसी किराउनु भएको गुइया छ। दोहोरी पो त भाउजू त्यसको भुँडीमा थाहा छ।
खोइ दोरी यो
हो त्यही हो।
यत्रो खाएको निशा? लु प्लास्टिक पनि
प्लास्टिक हेर्नु न। यत्रो प्लास्टिक भैँसीले खाएको हेर्न।
देखाउ त निशा। मेरो अनुहार। साथीहरू मेरो राँगा अस्ति मऱ्यो भन्दै थियो नि, अस्ति मरेर उसको भुँडी आन्द्रामा यी यत्रो थिएछ नि भुँडीमा, यत्रो यी आपा
के के हुन्छ भन्दैछु लङ्क्याम तिमीहरूले अझै।
झन्डै नि। यो त यहाँ खाएको होइन, तलैदेखि किनेर ल्याउँदा नै खाएको हो यो। मैले अनुमान पाएँ यो यस्तो यहाँ नै छैन यस्तो खालको। बिचरा कति यहाँ त म आपालाई नै भन्नु छोड्दै। ऊ पर खुर्पा छ, मैले परमा राखेको थिएँ नि, ल्याइदियो ल्याइदियो भन्नु। कता बस्छ नाला कटान हुन्छ र देख्छ नानीले फेरि। साथीहरू हामीले यताको पाडा सक्यौँ, यसरी गोड्यौँ। अब यो साइड छ अनि माथिल्लो साइड चाहिँ आज के हुन्छ अब आपा र मैले मात्रै नसकेर माइलीले नि सघाउन आइरहेछ। सानो उयो छैन नि माइली, हेर्नु न साथीहरू यस्तो झारले पुरी मार्न आँटो। अब यताल्लो साइड लाग्यौँ है त हामी, कम्ती गाह्रो छैन, फेरि झार उखालेन भने बढ्न पाउँदैन। यता सक्यौँ, अब यताल्लो पाटो छ, त्यस पछाडिको नेक्स्ट च्याप्टर फेरि माथिल्लो साइडमा छ। काम त साथीहरू बर्खा लाग्यो कि कति आयो कति आयो, त्यो फेरि हामी कामतर्फ लाग्यौँ है त साथीहरू। मचिँदै हुनुहुन्छ, यसरी गोड्दै गोड्दै आउनुपर्छ साथीहरू।
मचिएको छ यो मच्छी त
यताल्लो पाटा सकेर अहिले चाहिँ माइलीले पनि, अहिले चाहिँ हामीले कस्तो सिस्टम गऱ्यौँ भने नि साथीहरू, अघि उखाल्दै गोड्दै अब चाहिँ हाम्रो माइलीले हेल्प गर्दै हुनुहुन्छ। माइलीले चाहिँ यसरी झारहरू सुपारीको वरिपरि निकालिदिन्छ नि त, अनि आपा र म चाहिँ यसरी गोड्दै गोड्दै, नत्र त ढिलो हुने रहेछ हौ। यस्तो झारहरू छ, यस्तो झारहरू उखालिदिन्छ, सकिँदैन नि आपा।
एक्लै त कहाँ अनि सकिन्छ।
के गर्नु साथीहरू, यसरी दुःख गरेन भने पनि गाउँमा बसेर के गर्नु, गर्नै पर्यो। यो भनेको त पछिसम्मको लागि हो। साथीहरू हामी चाहिँ तल एक कान्ला सकियो, अनि अब यो माथिल्लो लास्ट काम लाग्छौँ। हामीहरूको खाजा हेर्नु न है, साधारण भुजिया अनि पानी।
तेरो मम्मी चिसो खाने थियो होला।
हातको अवस्था यस्तो छ, मान्छेको अवस्था यस्तो, गर्मीले मरियो हपहपी।
खानु न अन्त।
यहाँनिर अब यो कान्ला छ, वारपार छ, यो कान्ला वारपार छ साथीहरू, गलेर गर्मीले चक्कर आउँदैछ,
यहाँ कान्छी पानी लगा लगा थोलो थोलो। यो तलको गरा सकेर माथिल्लो गरा लागेको छ।
लागेको छ नि आपा। अब यो कान्ला छ
लागेको छ। अब यस आज सक्ने हो।
उहाँ।
सुपारी गोडाइमा सुपारी गोडाइ सक्छ भोलि।
आज सक्छ आपा?
सुपारी गोडाइ सकेर माथिल्लो ए अब यति नै होस्।
कति अब यति।
अब भोलि
आज हामी मात्रै छौँ।
फराइ।
गाई चाहिँ साथीहरू
त्यो बाहिरको पनि लागोस्।
बल्लीले 4 बज्न आँट्यो, सक्यो। अब चाहिँ घर कुलेलाम ठोक्ने हो साथीहरू। यी सबै गोडी सकियो यसरी। अब भोलि चाहिँ यो भित्र सबै यिनीहरू सब घाँसहरू फ्याँक्नुपर्छ नि त सबै। अब चाहिँ ल आपा,
ल सकेन है।
हामी चाहिँ अब लाग्यौँ, सक्यौँ नि त। अब घर जानुपर्ने हुन्छ साथीहरू, 4 बजिसक्यो। यसरी सबै गोड्नुपर्छ क्या, यसलाई गोडमेल गरिराख्नुपर्छ नि त। झारले फेरि पक्रेर सबै उयो, झारले पक्रेर सबै उयो गर्छ के, गोडेन भने खत्तम हुन्छ। मैले यहाँ पर गएको निसा, ल है भोलि ल। म चाहिँ यहाँ पानीको बोतलहरू राखेको थिएँ नि त, यहाँ पानीको बोतल लिन आएको। अब घर जाने हो, बल्लीले सकियो है।
कुदालीहरू कान्छी
यस्तो उयो छ र पनि कस्तो हपहपी छ के।
यो म पुऱ्याइराख्नु पऱ्यो।
ल आपा,